यहीँ उब्जेको पानी हो।
ए हो, ए।
यो घरमा बस्ने मान्छेलाई साह्रै फाइदा।
हाम्रो दाजुलाई गर्मी भएर टी सर्ट खोलेर बोक्नु भएको छ। पक्का खतरा तरिकाले हिँड्नु भएको छ। गर्मीको
गर्मीको त काल गरिहाल्छु नि।
काल गरिहाल्नु। ल, यता अर्को भान्जा पनि छ माथि। ल ल, आउँ है मासतिर। आउनुहोस् है उकालो। हजुर। हो। ओहो, ल, भरियो। ल, गाउँघरमा रमाइलो कुरो के छ भने यी यस्तो कुलोहरू बनाएर लगेको हुन्छ खेतीपातीको लागि। हेर्नु, टक्क पानी गएको छ, सङ्लो पानी, त्यतैबाट धारा झारेको हुन्छ, खायो पियो, यसरी पियो अनि उकालो लाग्यो। यो गाह्रो भए पनि यो रोमाञ्चक हुन्छ, हामीलाई यस्तो बानी छ। अब तर बिस्तारै बिस्तारै गाउँघरमा जवानहरू विलय हुँदै सहर बजार पस्दैछन्, घरहरू रित्तिँदैछन्। हेर्नु, यहाँ छाना रित्तिएको छ, यहाँ बस्ने मान्छे छैन। खेती बारी, खेत बारी, घर रित्तिँदै गएको छ गाउँठाउँमा। र त्यसो भएकोले अलिकति दुःख लाग्दो कुरो चाहिँ त्यो छ। अहिले सहरमुखी हुँदै र विदेशमुखी हुँदै गइरहेको अवस्था छ नेपालमा गाउँले जीवन। गाउँले जीवन भनेर मैले एकदम सकारात्मक रूपमा लिनु खोजेको हो। हाम्रो गाउँले जीवन छुट्टै प्रकारको महत्त्व राख्छ। हाम्रो गाउँले जीवनले छुट्टै प्रकारको महत्त्व नेपाली समाजमा राख्छ, किनकि यसमा हाम्रो आफ्नोपन छ, एउटा आत्मीयता, भातृत्व प्रेम अनि अतिथि सत्कार, मानवता भन्ने कुरा गाउँघरमा धेरै प्रयोग गरिन्छ। र हामी त्यो कुराहरू गाउँघरमा आउँदा, गाउँघरमा आउँदा हामी अभ्यास पनि गर्छौँ। र अर्ग्यानिक खानेकुराहरू, आफूले पालेका गाई भैँसीका दुध दही खान पाइयो, बाख्रा, कुखुरा, सुँगुर, अब के मनपर्छ, आफूले के बानी गरेको छ खानालाई प्रयोग गर्न, त्यही कुराहरू चाहिँ प्रयोग गर्न पाइन्छ। त्यसो भएको हुनाले यो साथसाथै हावा, स्वच्छ हावा अनि वन जङ्गल हरिया, यहाँ पाइने विभिन्न किसिमका जडीबुटी, यो कारणले गर्दा, वनस्पतिहरूले गर्दा गाउँठाउँ साह्रै राम्रो लाग्छ। तर पनि नेपालको सन्दर्भमा गाउँका युवाहरू विदेश पलायन हुने, सहर पलायन हुने प्रक्रिया जारी छ। अनि यो कुरालाई यहाँहरूले नै आफै मनन गर्नुहोला, कमेन्ट गर्नुहोला, यो के हो, राम्रो नराम्रो के हो भनेर म भन्दिनँ, किनकि आफ्नो आफ्नो बाध्यताले पनि गरिरहेका हुन्छ, कोही रहरले होला, कोही देखासिकीले होला, तर यसरी नै चलिरहेछ नेपाली समाज। अझै हामी चाखलाग्दो भिडियोहरू बनाउँदै जानेछौँ, हेर्दै जानुहोला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक्स गर्नुहोला। धन्यवाद।
धन्यवाद।